गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत राङभाङ, छब्बिसे, 4 माइल आदि क्षेत्रको परिभ्रमण गरेका छन्। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत राङभाङ, छब्बिसे, 4 माइल आदि क्षेत्रको परिभ्रमण गर्दै स्थानीय नागरिक साथै मोर्चा कार्यकर्ताहरूलाई सम्बोधन गरेका छन्।
स्वागत जनाउँदछौँ। त्यस्तै गरी बुद्ध तामाङज्यू, समष्टि अध्यक्ष, जोरदार तालीले यहाँहरूले स्वागत गरिदिनु होला। त्यस्तै गरी सचिव राजन निरौला, त्यस्तै गरी उदय देवानज्यू, सदस्य केन्द्रीय समिति, त्यस्तै गरी मणि कुमार राईज्यू, केन्द्रीय समिति सदस्य, अर्को त्यस्तै गरी सुके मानेभन्ज्याङ समष्टि नारी मोर्चा एवं सचिवा, यहाँहरूलाई स्वागत गर्दछु। त्यस्तै प्रकारले आजको यस बुद्ध तामाङ महकुमा समिति आजको यस कार्यक्रममा सम्पूर्ण राङभाङलाई समेटेर ब्लक खण्ड समितिको तर्फबाट एउटा अध्यक्ष महोदयलाई स्वागत जनाउँदै खदा अर्पण भइरहेको।
आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले जुन प्रकारले स्वागत जनाउनु भयो। र म आज विशेष बोल्नको निम्ति आएको होइन, यो सम्पूर्ण राङभाङ क्षेत्रलाई परिभ्रमण गर्नको निम्ति आएको हो। अनि यहाँ के जनतालाई कस्तो खालके दुःख असुविस्ता भइरहेको छ त्यो हेर्नको निम्ति आएको। तर सम्भवतः आज एक दिनभित्र गरिन म सक्दिनँ होला, तथापि जे जति पनि आज भ्याइन्छ त्यसको निम्ति आएको हो। र आएपछि सर्वप्रथमै यहाँ छब्बिसीमा जुन प्रकारले तपाईँले याददाश्त पत्र एउटा मेमोरेन्डम दिनुभयो, धेरै काम कुरोको विषय लिएर पनि राख्नुभयो, अनि तपाईँको सम्पूर्ण यो क्षेत्रको विषय लिएर राख्नु भएको छ। तथापि आफ्नो आँखाले अझै हेरेको अति उत्तम हुन्छ र यहाँबाट सोझै म तल भएर जाँदैछु। तथापि तपाईँहरूलाई आज म यो भन्न चाहन्छु कि चुनाव पछाडि मेरो प्रथम यो भ्रमण हो। तथापि चुनावमा जित त हुनु भएर सकेन, तथापि हामीले एउटा वचन दिएका थियौँ, जुन वचन हामीले पुरा गर्नु थियो। र एउटा आरआइडिएफबाट बाटो आइसकेको छ, जो केही दिन पश्चात अपलोड हुँदैछ, लोवर टिफिन डाँडादेखि कटौलीसम्म छ, त्यो 4 किलोमिटरको बाटो छ। त्यो तपाईँको चाँडै नै अपलोड हुँदैछ, यो हप्ताभित्रमा सायद त्यो अपलोड हुन्छ होला। त्यो ठुलो बाटो जान्छ, एउटा यहीँनिर गोपालधारा भएर फेरि त्यही तल यही बाटो भएर तपाईँहरूको उता के अरे पोखरीमुनिपट्टि त्यो पनि पास भइरहेको छ। अनि अर्को कुरो, यहाँ प्राइमेरी स्कुलहरूको तपाईँहरूले याददाश्त पत्रहरू दिनुभएको छ रिनोभेसनको लागि। तथापि तपाईँको एकमात्र हाई स्कुल राङभाङ हाई स्कुलको भोलि या पर्सिसम्म यहाँ सर्वे भइसकेको छ, जो चाहिँ आरआइडिएफबाट हामीले त्यसलाई मोडल स्कुल बनाउने गइरहेका छौँ। र यो कुरोहरू चाहिँ नयाँ कुरो हो, जो हारे तापनि हामीले जित्नु तपाईँहरूलाई दिनुपर्छ। हामीले चुनावको बेलामा एउटा वचन दिएको थियौँ, त्यो वचन पुरा गरेको हो। जित्नेले पुरा गर्छ गर्दैन हामी जान्दैनौँ, तर हार्नेको चाहिँ अब वचन पुरा गर्दै हिँड्दैछौँ। अनित थापा भाइ पनि हिँड्दैछ, म पनि हिँड्दैछु। र तपाईँहरू विशेष गरेर यसमा त्यो कुरोलाई बिर्सिदिउँ, 2019लाई बिर्सौँ। हामी तपाईँ हामी मिलेर कसरी गाउँघरलाई अझै विकसित बनाउनु पर्ने त्यतापट्टि लाग्नुपर्छ। जे भयो भयो, तर अब हामीले फेरि नयाँ कुरो यहाँ ल्याउनु सक्नुपर्छ। र बेसी म समय तपाईँहरूसँग लिन चाहन्न।
धेरैवटा गाउँहरू घुम्नु छ, धेरैवटा जग्गा घुम्नुपर्छ र आफ्नो आँखाले नै स्थलगत भ्रमण गर्दाखेरि जे जति देखिन्छ, मेरो घरमा आउँदाखेरि या मेरो अफिसमा आउँदाखेरि या अनित थापा भाइको घरमा जाँदा या उहाँको अफिसमा जाँदाखेरि हामीले त्यति देख्दैनौँ। तर यसरी गाउँघर घुम्दाखेरि धेरै हामी जान्न चाहन्छौँ अनि देख्छौँ पनि। अघि यहाँ माथि आउँदा आउँदै पनि त्यहाँनिर उहाँको 4 किलोमिटरको बाटो भइसकेको रहेछ, खालि एफसिओ लाग्नु बाँकी रहेछ। अनि त्यसले गर्दाखेरि यस्तो कुरो चाहिँ यसरी भ्रमण गर्दाखेरि चाहिँ थाहा पाइन्छ, नत्र भने हामीलाई थाहा हुँदैन। र यसले गर्दाखेरि तपाईँहरूलाई पनि हामी वचन दिन चाहन्छौँ, निश्चिन्त बस्नुहोस्, जे जति हुन्छ हामी काम गरेर अवश्य गरेर जान्छौँ। तपाईँहरूको सेवाको लागि नै गोर्खा जनमुक्ति मोर्चा हो, तपाईँहरूको सेवाको लागि नै हामी यहाँ बसिरहेको छौँ। अनि हामीले त्यो सेवा हाम्रो धर्म त्यो हामीले निभाउनुपर्छ। र तपाईँहरूको यति हो, गाउँघर अशान्ति नबनाइदिनुहोस्, शान्ति राखिदिनुहोस्, झैझगडा नहोस्, राजनैतिक माहौल राम्रो भएर जाओस्। यदि आफ्नोभन्दा विपक्षकै छन् भने पनि कुनै प्रकारको त्यस्तो खालके वचनहरू या कुनै प्रकारको त्यस्तो खालको क्रियाकलाप नगरिदिनुहोस्। हामीले स्वस्थ समाज, स्वस्थ राजनैतिक परिवेश निर्माण गर्नुपर्छ। पहिला हामीले काटमारको राजनीति पनि गऱ्यौँ, खेद्ने राजनीति पनि गऱ्यौँ। अब यो चाहिँ एउटा हामी शिक्षित भएर आइसकेका छौँ र यति हो मेरो बिन्ती चाहिँ। अब शिक्षित समुदाय भएर शिक्षित एउटा परिवेशमा यो अशिक्षित टाइपको काम चाहिँ गर्नु हुँदैन, त्यही मात्रै मेरो भनाइ हो। र तपाईँ सबैजनालाई आउँदो दिनको निम्ति धेरै धेरै शुभकामना दिँदै मेरो भनाइलाई यहाँ अन्त।
तपाईँको यो भ्रमणमा कहाँ कहाँ कार्यक्रम रहेछ र के के कार्यक्रम लिएर आज यो भ्रमण राख्नुभएछ?
सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत नेपालसितको सीमावर्ती क्षेत्र राङमाङ बस्तीको भ्रमणमा आएको छु। योभन्दा अगाडि 2019मा चुनावको बेलामा आउँदाखेरि यसरी गाउँ गाउँ पस्ने मेरो समय भएको थिएन, तर जति पनि मेरो प्रिय जनताहरू आउनुभएको थियो बाटोघाटोमा, उहाँहरूले आफ्नो गुनासो या आफूलाई परेको समस्याहरू जानकारी दिनुभएको थियो। र यस घडी म राङमाङ बस्तीमा आएर चाहिँ योपालि के के काम हुँदैछ, कसो कसो हुँदैछ या कुन कुन काम पेन्डिङ छ या यहाँको हाम्रो जनसाधारणको निम्ति असुविधाहरू के के छ, अनि यो एउटा एग्रिकल्चर बेल्ट पनि छ यहाँनिर। यसलाई एग्रिकल्चर बेल्टलाई हामीले यहाँको एग्रिकल्चर प्रोडक्टलाई के कतिसम्म हामी गर्न सक्छौँ, यो सम्पूर्ण कुरो एउटा पार्टीगत हैसियतले म हेर्न आएको हो। अनि यो कुरोलाई सम्बन्धित विभागलाई पनि म जनाउन चाहन्छु। र संजोगवश जुन मैले 2019मा एउटा वचन दिएको थिएँ यहाँको धेरैवटा बाटोघाटोमा, त्यो मध्येमा एउटा चाहिँ आरआइडिएफमा भर्खरै मात्र करिबन 5 करोडमा छिरेको छ, जो चाहिँ टिफिन डाँडादेखि लिएर लोवर अप्पर टिबेटन डाँडा टु लोवर टिफिन डाँडा कतवारीसम्म त्यो 4 किलोमिटर बाटो, त्यो पनि अब अहिले टेन्डर अपलोड भएको छ र यो पनि उहाँहरूलाई जानकारी दिनु थियो। अनि अर्को कुरो, भोलि मात्रै हामी राङमाङ क्षेत्रको एउटा मात्रै हाई सेकेन्डरी स्कुल जो राङमाङ हाई सेकेन्डरी स्कुल छ, एकदमै जीर्ण अवस्था भएकोले गर्दाखेरि यो स्कुललाई पनि हामीले केही गर्नुपर्छ भन्ने हेतु भोलि नै यहाँनिर सर्वे आउँदैछ उहाँहरूले हेर्नुको निम्ति र चाँडोभन्दा चाँडो त्यो हाई स्कुल पनि बनिनुपर्छ भन्ने। अनि साथसाथै यो हाई स्कुलको फिडर स्कुलहरू जो प्राइमेरी स्कुल छ, जुनियर बेसिक स्कुलहरू छ, यिनीहरूको अवस्था पनि राम्रो छैन। करिबन 7वटा जस्तो स्कुल छ र यसको रिनोभेसन गर्नु अति आवश्यक छ। साथसाथै धेरैवटा लिङ्क रोड छ जो बस्ती राङमाङ बस्तीबाट एउटा गाउँदेखि अर्को गाउँ जाने, त्यसको पनि अवस्था राम्रो छैन। र आज यहाँ समष्टिका नेतृत्वहरूले हामीलाई त्यो लिखित रूपमा हामीलाई दिएको छ, त्यो अनुसार हामी कुन चाहिँ बाटो आरआइडिएफमा दिनुपर्ने, पिएमजिएसमा दिनुपर्ने या एसपी प्याकेजमा दिनुपर्ने, यो हामी सबै निर्कुल गर्नेछौँ। साथसाथै अन्य असुविधाहरू के के छ त्यो पनि हामी यो आजको भ्रमणबाट अवधिबाट हामी लिएर जानेछौँ। साथसाथै मैले अघि नै भनिहालेँ, यो एउटा एग्रिकल्चर सेक्टर हो, एरिया हो र यो एग्रिकल्चर एरियालाई हामीले यहाँको एग्रिकल्चर प्रोडक्टलाई, कृषि उत्पादन वस्तुलाई हामीले के गर्न सक्छौँ अनि यहाँका कृषक दाजुभाइहरूलाई हामीले के प्रकारको हामीले सहयोग पुर्याउन सक्छौँ, यो पनि मैले जानकारी लिन चाहिरहेको छु।
विनयजी, हेर्नुहोस्, तपाईँको म्यादकालमा बोर्ड अफ एडमिनिस्ट्रेटर, जति पहाडमा डेभलपमेन्टको प्रोजेक्ट काम सुरु भयो नि, लास्ट हामी देख्दाखेरि 2005 देखि 2017सम्म पनि नभएको, तर पनि यति मतलब प्रोजेक्ट आउँदैछ, यति राम्रो राम्रो काम हुँदैछ, तर पनि यो कामको गुणस्तरको विषय लिएर नि जनमानसको एउटा गुनासो छ। त्यो विषय लिएर तपाईँको एउटा आक्षेप पनि तपाईँकोमा पुगेको छ होला, किनभने तपाईँको जानकारीमा मान्छेले भन्दैछ जो जिटिएको इन्जिनियरिङ डिपार्टमेन्टमाथि एउटा ठुलो गुनासो पोखाइरहेछ पहाडवासी, यो लिएर तपाईँले के ठोस पहल चलाउनुहुन्छ?
यस्तो हेर्नुहोस्, जिटिए क्षेत्रभरि जुन कामहरू भइरहेको छ सबैको सबै नै मतलब त्यसको क्वालिटी राम्रो छैन भन्ने सक्दैन। तपाईँले जुन एउटा कुरा गर्नु अहिले फिलहालै त्यो के अरे माने भन्ज्याङको रोड, अस्ति आरजे टी स्ट्रिटको रोडहरू चाहिँ हाम्रो जिएनएफ पार्टीको एउटा विङ खोलिएको छ, जसमा हाम्रो बहिनीहरू छन्, उनीहरू त्यस्तो बाटोहरू जान्छ। र म ती बहिनीहरूलाई म यो उहाँले जुन बाटोको अवस्था हामीलाई देखाउनु भयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामीलाई पनि जानकारीमा आयो। तर अब 10वटा बाटोमा दुईवटा चाहिँ अलिक क्वालिटी राम्रो छैन, त्यो चाहिँ देखाएर फेरि क्वालिटी राम्रो भएको बाटोहरू र राम्रो काम भएको पनि उहाँहरूले देखाइदियो भने त अति उत्तम हुन्थ्यो त्यो चाहिँ, किनभने नराम्रो मात्रै देखाउनु राम्रो होइन, राम्रो पनि धेरैवटा राम्रो भएको छ। एक दुईवटा हो आरजे टी स्ट्रिटको हामीलाई कम्प्लेन आएको छ, जस्तो माने भन्ज्याङको बाटो जो रिम्बिक जाने बाटो पनि आएको छ, यस्तै प्रकार कालिम्पोङ पनि एक दुईवटा आएको छ हामीलाई बाटोघाटोको या स्कुल बिल्डिङको आएको छ, त्यो हो। तर अब 100वटा बाटो 100वटा काम कुरोमा एक दुईवटाको गुणस्तर कम भएको होला र जुन गुणस्तर कम भएको छ ती जिएनएफका बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको दौडाले हामीलाई ज्ञान आयो, हामी यसमा जरुर एक्सन लिन्छौँ। तथापि उहाँहरूलाई यो पनि निवेदन गर्न चाहन्छु फेरि पनि म, यो जुन काम राम्रो भएको छ त्यो पनि त उहाँहरूले अलिकति दर्शाइदियो भने, उहाँहरू गएर भनिदियो भने चाहिँ त्यो चाहिँ उहाँहरूको एउटा माइतीको चेलीलाई एउटा रिक्वेस्ट, उहाँहरू चेली हो, म माइती हो, माइतीको एउटा चेलीहरूलाई रिक्वेस्ट।